त्यो सिस्टमलाई बिगार्ने अधिकार छैन। ल्याप ल्यापै लिपस्टिक लाएर आउने होइन यहाँ। लिपस्टिक र नङपालिस लगाउने पल्लो कोठामा छिर्ने होइन। मेरो आवाज नै अप्राकृतिक र विकृतिमाथि म काली भएर उत्रिन्छु, काली। प्राकृतिक र प्रकृतिमाथि म देवी हुन्छु, देवी। मलाई त्यो शक्ति दिनुभएको छ भगवानले। अप्राकृतिक मैले नाभिमा तेल लाउनुहोस्, पैतालामा तेल लाउनुहोस्, शरीरमा तेल मालिस गर्नुहोस्। भएन भने मोह र कागती बेलुका ल्याप्प लिपस्टिक लगाएर जस्तो सुत्नुहोस् भने अमाशय सफा गर्नु। ओठको सुन्दरता त नाभिमा पो छ त। बिहान बेलुकै नाभिमा तेल लाउनु न। लिपस्टिक लाउनेहरू त मलाई अनुहार पनि नदेखाउनु, मलाई घिन लाग्छ त्यो अनुहार हेर्नु। अप्राकृतिक कति न विश्व सुन्दरी गौ मातालाई हेर्नुहोस्, खै लिपस्टिक, खै चुरा, खै पोते, खै टिका। विश्व सुन्दरी त गौ माता हो। कति न विश्व सुन्दरी हुनलाई लिपस्टिक दल्नु पर्ने। गौ माता हो विश्व सुन्दरी। नमन गर्नुहोस् उहाँलाई। सब कुरा दिने, सृष्टि सुरु गर्ने, सृष्टिको आधार नै गौ माता रहेछन्। उनी हुन् विश्व सुन्दरी। कोही छैन धरतीमा विश्व सुन्दरीहरू। नक्कली कुराहरू प्रयोग गरेर विश्व सुन्दरी हुने चेष्टा नगर्नुहोस्, प्राकृतिक बन्नुहोस्। सबै कुरा दिनुभएको छ प्रकृतिले। प्राकृतिक कुरा चलाउनबाट नठगिनुहोस्। जुन दिन ठगिनुहुन्छ, प्रकृतिबाट जब टाढा हुनुहुन्छ तब रोग लाग्छ। सबै प्रकृतिको सामिप्यमा छन्, सबै अरू 84 लाख जुनी मान्छे मात्रै प्रकृतिबाट टाढा भागेको छ, धरतीबाट टाढा, सूर्यबाट भाग्छन्, सूर्यलाई गाली गर्छन्। सूर्यदेव भएन भने कल्पना गर्नु त के हुन्छ यो धरती, मान्छेको हालत, अनि गाली गर्छन्।
अन्धकार।
त्यसैले सत्य कुरालाई सबैले स्वीकार्नुहोस्।